हमाल म्युजिकको गौरवमय प्रस्तुति।
तपाईले भर्खरै पर्दामा देख्नुभएको दृश्य दाउन्ने गाउँको हो। यस गाउँमा टङ्कप्रसाद शर्मा आफ्नै श्रीमतीसँग बस्छन्। उसो त टङ्कप्रसाद मान्छे त्यति खराब भने होइनन्, तर रक्सी खाएपछि भने उपद्रव मचाउन सुरु गर्छन्। ल हेर्नुहोस्, आज पनि उनी रक्सीको नसामा पाइपसँग झगडा गरिरहेका छन्। यसै रिसाउँदै रिसाउँदै भने घर पुग्छन्। ओए बुढी, अलिकति शीतल ल्याउ त। बुढी भन्छन्, छिछि छिछि, अझै लाज छैन, बिहान बिहान धोकेर छुट्ले भनेको भनेर रिसाउँछन्। दिन्न के गर्छस् भनेर श्रीमतीले जवाब दिन्छन्। साँच्चीकै दिन्नस् त? उसो भए खुरुक्क मेरो घरबाट निस्केर जा, जान्न के गर्छौ भनेर उनले जवाब दिन्छन्। अनि ऊ रिसाउँदै श्रीमतीले आफ्नो घरबाट भने निकालेरै छाड्छन्।
फाट्यो नि बारीलाई मन परेको फरिया लाउन नपाई। हो फाट्यो नि बारीलाई मन परेको फरिया लाउन नपाई।
मै दिउँला बारीलाई मन परेको फरिया लाउनलाई, ओ मै दिउँला बारीलाई मन परेको फरिया लाउनलाई।
हे फाट्यो नि बारीलाई बाबाजीले किनिदिएको फरिया त्यो मेरो। हे फाट्यो नि बारीलाई खेली खेली मकुरीले त्यसैमा जलबेरो। फाट्यो नि बारीलाई मन परेको फरिया लाउन नपाई। हो फाट्यो नि बारीलाई मन परेको फरिया लाउन नपाई।
मै दिउँला बारीलाई मन परेको फरिया लाउनलाई, ओ मै दिउँला बारीलाई मन परेको फरिया लाउनलाई।
हे फाट्यो नि बारीलाई मामाजीले ल्याइदिएको मखमली झोली। हे फाट्यो नि बारीलाई लाउँदा लाउँदै दुना चुड्यो छैन आज भोलि। फाट्यो नि बारीलाई मन परेको झोलिया लाउन नपाई। हो फाट्यो नि बारीलाई मन परेको झोलिया लाउन नपाई।
मै दिउँला बारीलाई मन परेको चोलिया लाउनलाई, ओ मै दिउँला बारीलाई मन परेको चोलिया लाउनलाई।
नि